म सोधौँ, रेसमा कुद्दै हुन्थ्यो अरे 100 मिटरको, अनि कुद्दा चाहिँ तपाईँ 4 पोजिसनबाट 4लाई जित्दै आउनुभयो अरे, सेकेन्डलाई जित्दै आउनुभयो अरे होइन, फर्स्टलाई जित्दै जस 4 थर्ड हुँदै जित्दै आउँदैछ अरे होइन। अनि तपाईँले आएर चाहिँ सेकेन्डलाई जित्नुभयो अरे क्या। अनि तपाईँ के हुनुभयो?
फर्स्ट।
ए
हजुर, कसरी थाहा, कसरी भन्नु त लु।
मम्मीले यो प्रयास गर्नु।
सबैलाई जित्दै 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 गएपछि त फर्स्ट त भन्छ होला।
अनि तपाईँले सेकेन्डलाई जित्नुभयो अरे क्या।
सेकेन्डलाई पनि जितेँ अनि फर्स्ट भएँ।
अरू फर्स्टलाई जित्नै भएको थिएन।
ए मम्मी नबुझेन।
तपाईँ के हुनुभएछ त? सेकेन्ड हुनुभएछ, फर्स्ट होइन।
ए सेकेन्डलाई जितेपछि सेकेन्ड भएँ, फर्स्टलाई जितिनँ।
फर्स्टलाई जितेपछि फर्स्ट हुनुहुन्छ।
अँ, फर्स्ट बिर्सेँ।
त्यो त पछाडि त्यही त फर्स्ट सेकेन्ड हुँदै सेकेन्डलाई जित्नुभयो अरे।
सेकेन्डलाई जितेपछि सेकेन्ड भएँ।
ल अर्को त्यसरी नाना होइन, 1 किलो फलाम हजुर होइन, फलामै 1 किलो फलाम र 1
म सोध्छु।
हजुर।
किलो रुवामा कुन चाहिँ गरम हुन्छ?
आना फलामै गर्नुहुन्छ, फलाम रुवा गर्नुहुन्छ भन्नु।
फेरि यता
दिमाग लगाउनु न मम्मी।
1 किलो फलाम छ होइन, 1 किलो रुवा छ,
अँ।
बिस्तारै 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 बिस्तारै।
कुन चाहिँ गरम हुन्छ, रुवा कि फलाम? फलाम।
रुवा भन्नु।
एक दिमाग लगाउनु त, 1 किलो फलाम 1 किलो रुवा कुन चाहिँ गह्रो हुन्छ?
रुवा भन्नु। बराबर।
बराबर बराबर भइसक्यो।
एकछिन न, कसरी बराबर हुन्छ भन्नु त?
बराबर एक एक किलो भएकोले होइन,
कसरी
हजुर
अँ मम्मी त फलाम पो गरौँ भन्नु त।
रुवा भन्नु भन्नु
बराबर नै भयो।
ढकेर गाडी 1 किलो ढक र आलु 1 किलोमा कुन गह्रो हुन्छ?
आइया।
ढक गह्रो हुन्छ र?
बराबर भयो भन्नुपर्ने साँच्ची त।
लु भयो, मेरो यति नै क्वेसन सकियो।
आइया।
होइन मम्मी, तपाईँको छोरी होइन,
आइया। अँ। बराबर।
तपाईँको छोरी
तपाईँको छोरी, तपाईँको छोरी। लु नानाले सक्नु भएन, गर्दा त मेरो सकिसक्यो क्वेसन होइन।
कसरी
स्पेलिङ मलाई भन्नु पऱ्यो, जस्ट म एउटा स्पेलिङ भन्छु, तपाईँले त्यसलाई के गर्नु पऱ्यो, सेन्टेन्स भन्दा पनि त्यस करेक्ट वर्ड हुन्छ।
बनाउनु पर्यो।
FAT के हुन्छ?
FAT fat
अनि HER ए थाहा रहेछ है,
father. ए यसैको
हाँसु त्यो त।
तपाईँलाई तपाईँकै पारा भन्नुपर्ने हुन्छ मैले होइन।
हजुर।
घरको नजिक घरमै पुगिन्छ र
अब तपाईँको आमाको, हजुर।
बानन्दको बाउको तिनवटा छोरा थियो अरे होइन।
सर्लाम्पाको।
अँ सर
बानन्दको बाउको तिनवटा छोरा थियो, एउटाको नाम राम, अर्कोको नाम श्याम, अर्को छोराको नाम के हो? दिमाग लगाउनु न।
बालन्द बालन्द त।
यो मम्मी भएन ल अर्को है। हरिको बाउको तिनवटा छोरा थियो, चारवटा छोरा हरिको बाउको।
अँ अँ।
अनि त्यसपछि जेठाको पवन, माइलाको श्याम, काइलाको रितेश, कान्छाको के हो?
हरि।
ए मम्मी,
अघि नै म बालन्द भन्दैछु त नि, बालन्दको बाउ।
मम्मीको दिमाग रहेछ कि। हेर्न मम्मी, मेरो खुट्टा यहाँ हेर्नु न कस्तो छ।
सेतो। सकेन भरे प्रायःले दुइटा भनेर त्यति भए पनि भयो।
मम्मी होइन, सेकेन्ड एडमा भयो होइन। तपाईँको छोरी जन्मिँदाखेरि होइन तपाईँ
च्याक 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 च्याक, त्यो के हो? अघिदेखिको 10 पल्ट भइसक्यो। तपाईँको छोरी जन्मिँदाखेरि घरि तपाईँ जत्रो रे आधा उमेर रे, घरि तपाईँको छोरी जन्मिँदाखेरि रे।
ल ल सुन्नु,
च्याक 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 च्याक, अनुसार क्वेसन सेन्स मिनाक्षीलाई।
ल ल
प्रायः
ल
ngale पखान्छ त खायो भएन पिलो।
क्वेसन सक्नु भएन भन्न।
तपाईँको होइन,
तपाईँको छोरीमा एउटा किन है
ल ल सुन्नु, अब सोध्छु।
अच्छा अच्छा अच्छा, लक्ष्मीले बाटेको मान्छे जस्तो छ न।
नसक्यो।
पढ्न पनि दिनु भएन, अब के गर्नु त म त।
ल ल भन्छु।
म भन्दिनँ सायद, म भन्दै भन्दिनँ।
त्यही हो तपाईँको छोरी।
म केस सुन्छ, अब जानुपर्ने बेला भइसक्यो।
कहाँ जानुहुने? बोयफ्रेन्डलाई भेट्नु मम्मी? बोयफ्रेन्ड रिसाइसक्नु भयो होला है मम्मी कोठामा।
ल ल, म सोधिदिनु तपाईँलाई।
आए पो सोध्नु त नि, नआएपछि
त्यही भनेको।
त्यो नआएर नसोधेको होइन र नि त, त्यो होस् भनेको होइन।
हजुर।
मम्मी बाबालाई बोलाउनु न मम्मी, बाबालाई बोलाउनु ल।
मान्छेलाई मन किन बोलाउनु,
के हो, तपाईँ मात्रै हो हाम्रो परिवारमा, बाबा चाहिँ होइन?
म आफै आएको बोलाएर आएको र दिमाग छैन तिमीहरूको।
आउनुभयो भने सँगै दुईजना आउनु, नत्र नआउनु है। तपाईँको यहाँ छैन कुनै पनि प्रस्थान तपाईँलाई।
राम राम राम, तिमीहरूको घर हो यो र हामी
हाम्रो मेरो कोठा हो नि त, हाम्रो कोठा।
हाँसेले झन्डै मरेँ। न केस तान्यो सन्चुले, छ्या म गर्नु जान्छु, तेल पनि लगाइदिएन।